जसको जीवन सूत्रबाट सजिलै खुल्छन् कयौं अड्चन, जसको बीज परेर मात्र जगमा फक्रिन्छ नौलोपन, जसको मार्ग पछ्याउँदै समयका पाङ्ग्राहरू चल्दछन्। श्रद्धा साथ बुझौं कि वृद्ध जनती जिउँदा इतिहास हुन्, श्रद्धा साथ बुझौं कि वृद्ध जनती जिउँदा इतिहास हुन्।
यो हो कार्यक्रम बुढ्यौली साहित्य।
आदरणीय श्रोतावृन्द नमस्कार। बुढ्यौली साहित्य कार्यक्रमको यो नयाँ अर्थात् 78औं श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। बुढ्यौली साहित्य समाज मकवानपुर र रेडियो थाहासञ्चारले संयुक्त रूपमा सञ्चालन गर्ने बुढ्यौली साहित्य कार्यक्रम रेडियो थाहासञ्चार 99.4 मेगाहर्ज काठमान्डौ र 99.6 मेगाहर्ज हेटौँडाबाट एकसाथ प्रसारण हुने गर्दछ र आजको कार्यक्रममा पनि म नियमित प्रस्तोता सुभाष खनाल आइसकेको छु। यो कार्यक्रममा हामी बुढ्यौली साहित्य समाजले गरिराखेका गतिविधि, बुढ्यौली विशेष वार्ता र वृद्धावस्था केन्द्रित रचना वाचन गर्ने गर्दछौं। आजको यो श्रृङ्खलामा प्रस्तुत गर्दैछौं साहित्यकार मोक्ष खतिवडासँग भएको वार्ता र उहाँका दुईवटा कविताहरू। त्यसैगरी पुरुषोत्तम आचार्यको आवाजमा उहाँको कृतिबाट 5 श्लोक कविता वाचन। यतिखेर सबैभन्दा पहिले प्रस्तुत गर्दैछौं मोक्ष खतिवडासँग भएको वार्ता। प्रस्तुत छ वार्ता। यतिखेर हामीसँग बुढ्यौली साहित्य कार्यक्रममा हुनुहुन्छ मोक्ष खतिवडा।
हजुर,
उहाँ लेखनमा लामो समयदेखि क्रियाशील हुनुहुन्छ। उहाँको दुईवटा कविता सङ्ग्रहहरू प्रकाशित छ, मेरो स्वर्ग र भावबिम्ब। र उहाँसँग हामी विशेषतः बुढ्यौली साहित्य सम्बद्ध विषयमा छलफल गर्छौँ, कुराकानी गर्छौँ र उहाँका रचनाहरू पनि सुन्छौँ। यतिखेर स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद सर, नमस्कार।
हजुर, हामी बुढ्यौली साहित्य कार्यक्रममा छौँ र यो कार्यक्रममा विशेषतः वृद्ध वृद्धा केन्द्रित रचनाहरू सुन्ने र वृद्ध वृद्धा केन्द्रित विषयमा छलफल गर्ने, कुराकानी गर्ने गर्छौँ। यो बुढ्यौली साहित्य अब विभिन्न खालका साहित्यका कुराहरू हुन्छन्। यो बुढ्यौली साहित्य चाहिँ कस्तो खालको साहित्यलाई बुझ्नु पर्ला, यहाँलाई के लाग्छ?
हजुर। हजुर सर, बुढ्यौली साहित्य समाज भन्दाखेरि अब जस्तै 60 वर्षदेखि माथि पाका उमेरकाहरूलाई समेटेर उहाँहरूका भावनाहरू, विचारहरू, इच्छाहरू उहाँहरू प्रति नै लेखिएको र उहाँहरूबाटै रचना गरिएका र उहाँहरूका लेख रचनाहरू जति पनि समेटिन्छन् उहाँहरूको ज्ञान, सिप, होइन, क्षमता, दक्षता, अब यी सबैलाई नै म चाहिँ बुढ्यौली साहित्य मान्छु।
हजुर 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 हजुर। यसको सामाजिक उपादेयता अथवा समाजमा यसले पार्न सक्ने प्रभाव कस्तो महसुस गर्नुहुन्छ?
अब यसले त प्रभाव पक्कै पनि पार्छ सर, किनभने जति पनि पाका मान्छेहरू छन् समाजमा, गाउँमा, उहाँहरू अलिकति अब हामी केही गर्न सक्दैनौँ, हामी बुढा भयौँ, हामी कमजोर भयौँ भनेर जति उहाँहरूलाई पहिला पहिला पन्छाएर राखिँदै थियो, यो साहित्य समाजले चाहिँ उहाँहरूलाई एकदमै अगाडि ल्याउन कोसिस गरेको छ।
हजुर।
उहाँहरूका विभिन्न लेखहरू, रचनाहरूलाई भन्न दिएर लेख्न लगाउने, होइन, कसैले जान्दै नजानेहरूलाई केही न केही लेख्न दिने र उहाँहरूका भित्री विचारहरू प्रस्फुटन गराउने, कसैले लेख्नै केही आउँदैन थियो भने पनि उहाँका आफ्नो विचारहरू केही पोख्न दिने, यस्ता कुराहरू चाहिँ यो साहित्य समाजले गर्दै आएको छ भन्ने लाग्छ मलाई।
हजुर, विशेषतः वृद्ध वृद्धाहरू अलिक समस्यामा हुनुहुन्छ र उहाँहरूको विषयमा आवाज बोलिदिनुपर्छ, अरूले लेखिदिनुपर्छ अथवा वृद्ध उमेरका व्यक्तिहरूले पनि लेखेर आफ्ना कुराहरू अगाडि ल्याउन सक्नुहुन्छ र त्यसलाई नै हामी बुढ्यौली साहित्य भनेर बुझ्नुपर्छ भन्ने यहाँको तर्क मत रह्यो। त्यही अनुसार अहिले समाजमा वृद्ध वृद्धाको अवस्था चाहिँ कस्तो यहाँले पाउनुहुन्छ?
समाजमा वृद्ध वृद्धाको अवस्था त सर मैले भने अब त्यस्तै हो। अहिले आफ्ना सन्तानहरू प्राय प्राय कतिको घरमा नबसेको अवस्था, भएका सन्तानहरू विदेशिएको अवस्था छ, होइन।
हजुर।
अब घरमा भएकै सन्तानहरूको पनि आफ्नो एकदम व्यस्ततापूर्ण जीवन भएकाले अलिक कुनै कुनैलाई, सबैलाई त म भन्न सक्दिनँ, कुनै कुनैलाई चाहिँ अलिक बढी कष्ट नै हो कि जस्तो लाग्छ। गाउँ समाजमा देखिएका वृद्ध वृद्धाहरू एक्लो भएर बस्नुपर्ने अवस्था कतिको छ। अब कतिको अब आफ्नो सन्तानलाई दिएका जुन आफ्नो पुस्ताको थियो जाजेठा, अब त्यस्ता कुराहरू उनीहरूले पाइसके पछाडि धेरै बेवास्ता अवस्थामा रहेको अवस्था पनि देखिन्छन् र एकदम दुःख लाग्दा छन् सर।
हजुर। हजुर।
कतै कतै चाहिँ धेरै दुःख लाग्दो नै लाग्छ। अब सन्ततिहरू पनि छन् तर धेरै व्यस्त व्यस्त भएर चाहिँ उनीहरूलाई समय दिन नपुगेको हो कि एक्लो भएर कतिखेर पनि भेट गर्ने उनीहरूलाई वृद्धहरूलाई चाहिँ त्यो अवसरै नभए जस्तो र जान पाउनु पर्ने ठाउँमा जान नसकेका होइन, कतै पुग्न मन लागेको ठाउँमा पुग्न नपाएको हो, त्यस्ता कुराहरू चाहिँ धेरै छन् सर।
हजुर। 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 पारिवारिक संरचनाले पनि केही प्रभाव पारेको हो कि? पहिलेको परिवार संरचना चाहिँ एकल परिवार भन्दा पनि संयुक्त परिवार हुन्थ्यो, त्यसमा तल्लो पुस्ताले माथिल्लो पुस्ताको संरक्षण गर्ने, माथिल्लो पुस्ताले पनि तल्लो पुस्तालाई विभिन्न संस्कृति सिकाउने, सभ्यता सिकाउने कामहरू हुन्थ्यो।
हजुर हजुर,
अहिले एकल परिवारको संरचनाले पनि यस्तो खालको समस्या ल्यायो कि?
त्यो त पक्कै हो सर, म त्यसमा एकदमै सहमत छु।
हजुर। हजुर।
किनभने पहिलाको परिवारमा यस्तो हुन्थ्यो, हजुरबा हजुरआमा सँगै हुनुहुन्थ्यो, उहाँहरूले गरेको देखेर उहाँहरूको नाति नातिनाहरूले त्यसको सिको गर्ने अवसर मिल्थ्यो होइन।
हजुर।
पहिला आदर गर्नुपर्ने मान आदरका कुराहरूमा अघि बढेका हुन्थे ती नानीहरू।
हजुर।
अब अहिलेको यो एकल परिवारले के भएको छ त भन्दा कतिको त अझै एकल परिवार पनि यस्तो छ, बाबुआमा आफू मात्रै घरमा र बोर्डिङमा पठाउने विद्यार्थी अनि उनीहरूलाई उतै अब होस्टेलतिरै नै राखिदिने होइन।
हजुर।
अब त्यस्तो व्यवहारले त उनीहरूमा त्यो सिक्नुपर्ने जति चरित्रका कुरा छन्, धेरै कुराहरूबाट वञ्चितै भएका छन् जस्तो लाग्छ मलाई त।
हजुर। त्यसै गरी जस्तो अहिले पुस्तान्तरका कुराहरू पनि अलिक बढेर गएको, समाजको विकासले गति लिएको छ, त्यसअनुसार प्रविधिको विकासहरू भएको छ, त्यो हिसाबले पनि केही समस्या परेको छ वृद्ध वृद्धालाई?
हो, त्यो प्रविधिको उसले पनि हो सर, त्यो त एकदमै हो नि झन्, एकदमै त्यसलाई त म त धेरै धेरै हदमा हो भन्छु। किनभने अब अहिले जतिसुकै एकल नभएर संयुक्तै परिवारमा कुनै कुनै परिवार त छन् अझै पनि देखिन्छन् गाउँघरमा, तर पनि उनीहरू त्यो प्रविधिको कारणले गर्दा आफै एक्लो एक्लो, अब हजुरबा हजुरआमालाई त्यो कुनै ज्ञान सिप छैन, हुँदैन नि त, पक्कै हुँदैन।
हजुर। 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 हजुर।
जस्तै मोबाइल चलाउने कतिलाई ज्ञान छैन, अब ल्यापटप चलाउने छैन, कम्प्युटर चलाउने छैन। अब अहिलेका केटाकेटीहरूमा चाहिँ अब त्यो बढीभन्दा बढी आवश्यक कुरा त हो नै हो उनीहरूका लागि त, तर त्यो कारणले गर्दा भएका जो संयुक्त परिवारमा भएका हजुरबा हजुरआमाहरू पनि अलिकति एक्लो महसुस जस्तो गरिराखेका हुन्छन्।
हजुर।
किनभने उनीहरू बोल्नको हर क्षण त अगाडि छेउमा आइपुग्दैनन्, के हो कसो सोध्ने चासो गर्दैनन्।
हजुर। हजुर।
उनीहरू त्यही प्रविधिकै कुराबाट एक ठाउँबाट अर्को ठाउँमा बरु विदेशका मान्छेहरूसँग उनीहरू गफ गरिरहेका हुन्छन्, मस्त व्यस्त भइरहेका हुन्छन्।
हजुर।
तर घरभित्रैका मान्छेहरूलाई चाहिँ के छ कसो छ, सन्चो बिसन्चो केही छ कि खानुभयो खानु भएन, यसो छेउमा आउने बोल्ने हो, त्यस्ता कुराहरू चाहिँ उहाँहरू वञ्चितै हुनुहुन्छ पक्कै पनि।
हजुर। यहाँको एउटा रचना सुनौ, त्यसपछि हामी फेरि गफगाफ गर्छौँ।
हुन्छ सर, हवस्। म एउटा रचना मेरै यो कृतिबाट म एउटा सुनाउन खोज्छु।
हजुर।
यहाँ उत्तरार्ध जिन्दगी भनेर लेखेको छु एउटा दोस्रो कृतिमा, म यसलाई नै वाचन गरेँ।
हजुर। हजुर।
कालो केसरुवा समान हुन गो सेतो भएको किन, सुन्ने शक्ति हराउँदैछ अहिले पहिरो भए झैँ किन, आँखा छन् धमिला छ मुस्किल कतै देख्नै त गाह्रो भयो, सुक्खा जर्जर वृक्ष झैँ किन भई यो देह सुक्दै गयो, बेला यौवनमा खुसी रहरमा फुल्दै र फल्दै थिए, अहिले यो तन भो बडो बिरसिलो लाग्दैछ झर्को भए, हिँड्ने चाह गयो कि थरथर भई खुट्टा लुलो नै भयो, लौरो साथ नभई हिँडिन्न कति नै सेवा दिने यही रह्यो।
हजुर। हजुर।
लौरोकै भरमा हिँड्नुपर्छ नि त कतिले त अझै।
हो हो हजुर हो।
छैनन् दन्त सबै ठुलो सकसबो तोकिन्न साह्रो अब, दिन्छन् जो मसिनो मिठो अब यहाँ मात्रै भयो वास्तव। बोली लटपटिँदैछ हुन्न रसिलो, प्यारो नलाग्ने भयो। चिन्ता धेर रहन्छ आज मनमा, यो जिन्दगी व्यर्थ भो। कतिलाई त यस्तै भइरहेको छ।
हजुर हजुर हो।
गाला पुष्ट थियो कि स्याउ सरीका, यो चर्म झन् खुम्चियो। निख्रे झैँ सबै गयो बलबुता, यो देह नै रुग्ण भो। थुप्रै औषध छन् लिई दिन दिनै बाँच्दैछु अहिले यहाँ।
हजुर
निन्द्रा भोक कमी छ दुर्बल सधैँ, यो पाच्य शक्ति कहाँ। पचाउने शक्ति छैन। अब एक श्लोकमा छु। बाङ्गो भो तन आज लाग्दछ सधैँ, सर्वाङ्ग गल्दै गए। आउन्नन् घरका जहान नजिकै, भेट्ने सबै टाढिए। चढ्थे शैल घुमेर झट्ट सहजै, ऊर्जा थियो निख्रियो। बढ्दो दुःख सधैँ खुलेर कसले सुन्ला बडो कष्ट भो। अब एक श्लोक छ सर।
हजुर
चल्दैनन् जब अङ्ग आज सजिलै, भारी बन्यो जीवन। अर्काकै भर आशमा दुखी भई, बाँचौँ म एक्लै किन। हुन्छन् वृद्ध तथापि त्यो अगतिलो, के पाप मैले गरे। लैजा दैव छिटो अतीव पिर भो, यो बिन्ती मैले गरे। त्यसरी लेख्ने सर मैले कतिको मुखबाट सुनेको छु। अब ए यो भार भयो मेरो जीवन, के किन बाँचेको, किन के काम छ भनेर धेरै बिलौनाहरू गरेको सुनिन्छन् गाउँ समाजमा।
हजुर। त्यस्तै अहिले अब यहाँ त शिक्षण पेसासँग पनि संलग्न रहनुभयो, जस्तो यो बुढ्यौली वृद्ध वृद्धा केन्द्रित विषयवस्तुलाई ज्येष्ठ नागरिकहरूका समस्याहरूलाई अहिलेको पाठ्यक्रममा कतिको समावेश गरिएको छ, राख्नुको आवश्यकता कस्तो महसुस गर्नुहुन्छ, राख्नुपर्छ पर्दैन के छ?
हजुर, यो एकदमै राख्नुपर्ने विषय हो सर। यो नैतिकताको पाठ सिकाउने एउटा पहिला नैतिक शिक्षा भन्ने नै थियो पाठ्य वस्तु।
हजुर हजुर हजुर
अहिले त्यो नैतिक शिक्षा भन्ने पाठ्य वस्तु छैन। अब त्यो अलिकति सामाजिकमा समेटिएको छ छन चाहिँ, तर अब त्यो ज्येष्ठ नागरिकको हकहितका कुराहरू त त्यहाँ लेखिएको छ।
हजुर
अब अहिले जस्तै भत्ताहरू दिएको छ सरकारले, छैन र छ नि, तर त्यो भत्ता पनि सम्पन्न परिवारलाई त केही त्यसको होला, तर विपन्नलाई त त्यसले कति के भरखेप गर्नुपर्छ होला, त्यसले कति गर्ला र भन्नु न सर।
हजुर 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 हजुर
अब त्यसले कति पनि भरखेप गर्दैन। र त्यस्ताहरूको लागि ज्येष्ठ नागरिक अब हुन त गाउँ गाउँमा टोल टोलमा अहिले ज्येष्ठ नागरिक भवनहरू बनिएका छन्, ज्येष्ठ नागरिकहरूलाई सम्मान गरिँदैछ, भइरहेकै छ छन त। अब ज्येष्ठ नागरिक चौतारीहरू पनि बनिएका छन्, वार्ड वार्डैमा बनिएका छन्। तर मलाई चाहिँ के लागेको छ सर अझै भने ज्येष्ठ नागरिकहरूको औषधि उपचार अब त्यो जम्मा एक महिनामा कति 2000 दिएको छ होला,
हजुर
अब त्यसले कति के काम गर्छ होला र कति त्यसले के भर्थेको हुनु। अब उनीहरूमा तैपनि सजग रहने वृद्धहरू छन् भने त अलिकति आफूसँग केही राख्न, आफ्नो मन लागेका कुराहरू गर्न, खान होइन, कतै दान कसैलाई दिन मन लाग्ला, त्यस्ता कुराहरूमा केही भेट्लान्।
हजुर
तर कति वृद्धहरू त्यस्ता छन् घरमा अपहेलित भएर बसेका पनि छन्। त्यस्ताले कतिले त्यो वृद्ध भत्ता कहाँबाट आउँछ र कसरी कहाँ जान्छ भन्ने कुरा पनि साँच्चै भनौँ भने भेउ पाउँदैनन्, पत्ता पाउँदैनन् र अरू परिवारहरूले नै त्यसलाई चलाइदिएर मासिदिएर। अब कति वृद्धहरू घरमा रोगिएर बसेका छन् विभिन्न रोगले, अब त्यस्तालाई चाहिँ यो ज्येष्ठ नागरिकको उसबाट एउटा औषधि उपचार कोटा भनेर बेग्लै वार्डमा चाहिँ एउटा वृद्ध वृद्धाहरूको लागि मात्रै विशेष किसिमको औषधि उपचार केन्द्रहरू खोलिदिनु हो भने र त्यस्ता वृद्धहरूलाई खोजी गरेर वार्डका भनौँ न छन् नि हाम्रा निर्वाचित
प्रतिनिधिहरू, जननिर्वाचित प्रतिनिधिहरू। हजुर
जनप्रतिनिधिहरू हो, उनीहरू मार्फत चाहिँ खोजी गरेर कसलाई के छ त, कुन रोगी छ, कुन घरमा कति रोगी छन्, त्यस्ताको तथ्याङ्क सङ्कलन गरेर चाहिँ ती रोगीहरूलाई चाहिँ घरबाटै उठाएर घरसम्म नै ल्याइदिने होइन, त्यस्तो खालको व्यवस्था हो भने अझ कति राम्रो हुने थियो होला।
हजुर, यहाँले भनिहाल्नुभयो राज्यको तौरबाट केही कामहरू त पक्कै भएको छ, केही कामहरू हुन बाँकी छ अथवा राज्यले केही उत्तरदायित्व त वहन गरेको छ, अझै अपनत्व महसुस गरेर वृद्ध वृद्धाको पूर्ण उहाँहरूका समस्याहरूलाई हटाउन चाहिँ राज्यको तर्फबाट प्रयत्न भएको छैन भन्न खोज्नु भएको हो।
हो, होइन, राज्यले गर्नु त गरिराखेकै हो, तर पनि त्यसमा अझै कमी छ सर। अब जुन दिएको भत्ता हो त्यो भत्तालाई चाहिँ एकदमै सदुपयोग गर्ने हिसाबले र उनीहरूकै हातमा पुग्ने हिसाबले त्यसरी हो भने अझ राम्रो हुने थियो भन्ने छ।
हजुर, हस्, भन्नुको मतलब संविधान प्रदत्त अथवा ऐन नियम प्रदत्त अधिकारहरूको सुनिश्चितता पनि भएन भन्ने कुरा यहाँको।
हो, सुनिश्चितता चाहिँ भएन, पक्कै पनि भएन।
हजुर हजुर, त्यसको लागि राज्यले नियमन गर्नुपर्छ भन्ने तर्क होइन?
हो हो, नियमन गर्नुपर्छ, अनुगमन गर्नुपर्छ।
हजुर हजुर, यहाँको फेरि एउटा रचना सुनौ, यहाँको फेरि एउटा रचना सुनौ अनि कुराकानी गर्छौँ।
हवस् सर, म अर्को कृतिबाट फेरि एउटा रचना सुनाउँछु नि त। मैले बुढेसकाल भनेर लेखेको छु, म यसरी सुरु गरौँ है त सर।
हवस्, हुन्छ, सुरु गर्नुहोस्।
आफू मर्दै र बाँच्दै कहर सब भोग गर्दै बिताए, चाह ओझेल पार्दै परिजन सुखमा व्यस्त बन्दै रमाए। जहिल्यै होस् कृत्य राम्रा प्रगति अति रहोस्, भाग्य उच्च बनाउन्, सोध्नेछन् वृद्ध यस्तो स्वजन सब पुजुन्, ढुक्क मानेर रम्छन्। बाँचे सौहार्द राखी युग युग जहिल्यै दुष्टता दूर फाल्दै, त्यस्तै स्नेह बेग्लो परिजन बिचमा सत्यता जो अगाल्दै। त्यागी दुष्कर्म आफ्ना भव बिच गतिला कर्मले उच्च पार्छन्, दिन्छन् ती वृद्ध अर्ती स्वजन सब पुजुन्, ढुक्क मानेर रम्छन्। खेप्दै बुझ्दै अनेकौं नियमहरू जिन्दगी यो उचाल्यौ, राम्रा जो काम लाग्ने कृत अझ तक नै साथ राखी सिकायौ। पन्छी झैँ पुग्न सक्छन् वन चौर जहाँ, कर्म साधेर बाँच्छन्, तिम्रै हो then यस्तो स्वजन सब पुजुन्, वृद्ध हाँसेर रम्छन्। खुवाउन् मिठो कुनै केही अझ नजिक बसुन्, आशको बन्छ झोली, चिन्ता होस् चक्र यस्तै वय समय उसै बित्न जानेछ भोलि। श्रद्धा औ स्नेह पोखे जति जति यिनले हर्ष आनन्द मान्छन्, दुष्टात्मा वृद्ध हुन्नन् स्वजन सब पुजुन्, ढुक्क मानेर रम्छन्। जस्तो होस् जे पुराना अहिले प्रेम नै हुन्छ हेर, उस्तै ती वृद्ध वृद्ध गुण अलग रहोस्, जाग्छ श्रद्धा र स्नेह। खोजौँ भेटौँ र बोलौँ दिन सुख सुखका हाल जे छन् बुझिन्छन्। खोजौँ भेटौँ र बोलौँ दिन खुस दुःखका हाल जे छन् बुझिन्छन्। दुष्टात्मा वृद्ध हुन्नन् स्वजन सब पुजुन्, ढुक्क मानेर रम्छन्। यसरी टुङ्ग्याएँ सर मैले।
हस्, धन्यवाद यहाँको दुईवटा रचनाहरूका निम्ति। हामी यहाँसँगको वार्ताको अन्तिमतिर छौँ र यो बुढ्यौली साहित्य समाजले कस्तो खालको गतिविधिहरू गरिदियो भने वृद्ध वृद्धाको आफ्नो धारणाहरू बाहिर आउन सहयोग पुग्छ होला जस्तो लाग्छ यहाँलाई?
हजुर सर, मैले अघि पनि भन्दैछु, अब भर्सक अहिलेको यो एकल परिवार होइन, संयुक्त परिवार भयो हुन्थ्यो। अब वृद्ध वृद्धाहरूको लागि त अब वृद्ध साहित्य समाजले त।
हजुर।
अब यस्तै वृद्ध वृद्धाहरूलाई समेट्ने एउटा कुनै माध्यम अनुसार वृद्ध चौतारीमा हप्ताको एक दिन, 15को एक दिन होइन, यस्तो खालको वातावरण बनाउन सके मिलेदेखि र उनीहरूका बारेमा हामीले अहिले रचना गरे जस्तै त्यस्तै खालका कुनै रचनाहरू सुनाउन पाए उनीहरूलाई अलिकति आनन्द, एउटा केही भित्र आफूलाई दुखेको पनि अलिकति त्यस्ता कुराहरू सुन्दा अलिकति भित्र खुसी लाग्छ कि भन्ने आफूलाई लाग्छ।
हजुर। हवस्, धन्यवाद यहाँलाई महत्त्वपूर्ण भनाइहरू र साथै दुईवटा कविताका निम्ति।
हवस् सर, धन्यवाद, मलाई जोडेर यसरी आफ्नो विचारहरूलाई राख्न समय प्रदान गरिदिनु भयो, धेरै धेरै धन्यवाद, आभारी भएँ सर। नमस्कार।
हस् हस्, नमस्कार।
नमस्कार।
धन्यवाद उहाँलाई उहाँको यो महत्त्वपूर्ण भनाइहरू र उहाँको दुईवटा कविताका निम्ति। अबको क्रममा प्रस्तुत गर्दैछौँ पुरुषोत्तम आचार्यले लेख्नुभएको आफ्नी आमाको स्मृतिमा लेख्नुभएको उर्जाकाव्यको 5 श्लोक कविता।
जाडो लुगलुग कापिने शिशिरमा न्यानो बनी बस्दछौ, भित्री आँत कठ्याङ्ग्रिदो तनभरि तातो बनी पस्दछौ। ठन्डीबाट चिसो झिकेर भरिने न्यानो घडा हौ तिमी, न्यानो अन्तरकै झिकेर म भनौँ छैनौ कसोरी तिमी। गर्मी हप हप धूपमा सिरी सिरी फैलिन्छ त्यही शीतल, सुक्खा धप्पौरा ठिलो जलनमा बर्सिन्छ तिम्रै जल। तातो छेल्न लुकाउने शिर सधैँ हौ त्यो छहारी तिमी, छर्ने शीतलता भुलेर म भनौँ छैनौ कसोरी तिमी। दैलो स्वच्छ बनाउँदै घर सधैँ लिप्छौ तिमी घामले, राटो बस्न दिँदैन ज्योति रङमा आदेश त्यही कामले। बस्ने लक्षण नभई सँगार घरको शोभा स्वयं हौ तिमी, शोभा यो घरको भुलेर म भनौँ छैनौ कसोरी तिमी। राख्ने शुद्ध पवित्र श्राद्ध तिथिले खोज्छन् तिमी मात्र नै, बित्ने पूर्वजका अनेक मितिले सोध्छन् तिमी मात्र नै। झुल्ने वार्षिक पितृभाव घरको उद्यान नै हौ तिमी, यो उद्यान भुलेर आज म भनौँ छैनौ कसोरी तिमी। टीका खुल्छ दशैं तिहार रङ्गिँदै पहिरेर तिम्रै रङ, पैँचो माग्दछ चाड पर्व रसिलो तिम्रै उज्यालोसँग। भर्ने चाड बनेर जीवन खुसी उल्लास नै हौ तिमी, यो उल्लास भुलेर आज म भनौँ छैनौ कसोरी तिमी। यो उल्लास भुलेर आज म भनौँ छैनौ कसोरी तिमी, छैनौ कसोरी तिमी। धन्यवाद।
धन्यवाद लेखन र वाचनका निम्ति पुरुषोत्तम आचार्यलाई। आजको कार्यक्रम हामीले प्रस्तुत गर्यौं साहित्यकार मोक्ष खतिवडासँग भएको वार्ता, साथै साहित्यकार पुरुषोत्तम आचार्यको 5 श्लोक कविता। आजको कार्यक्रमबाट बिदा लिने बेला भएको छ। आगामी 15 दिनमा वैशाख 30 गते बेलुकी 8:45 बजे पुनः आउनेछौँ। आजको कार्यक्रममा प्रविधिमा सहयोग गर्ने कृष्ण चौधरी, कार्यक्रम संयोजक आरसी रिजाल र म नियमित प्रस्तोता सुभाष खनाललाई बिदा दिनुहोस्। शुभरात्रि, नमस्कार।